अरुणिमा शैक्षिक प्रतिष्ठानले 38 वर्षको गौरवमय इतिहास रच्दै नेपालको शैक्षिक क्षेत्रमा अग्रस्थान हासिल गरेको छ। अरुणिमा शैक्षिक प्रतिष्ठान अन्तर्गत विभिन्न तहमा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या हरेक वर्ष बढिरहेको छ। यस वर्ष पनि अरुणिमा शैक्षिक प्रतिष्ठान अन्तर्गत कुमारीगाल बौद्धमा अवस्थित अरुणिमा माध्यमिक विद्यालय एसईई परीक्षा उत्तीर्ण हुने विद्यार्थी तथा अभिभावकको लागि पहिलो रोजाइ बनेको छ। कक्षा 11 को लागि अरुणिमा माध्यमिक विद्यालय नै किन त? अरुणिमा कलेजका क्याम्पस प्रमुख समेत रहेका अरुणिमा माध्यमिक विद्यालयका कार्यक्रम संयोजक केशव प्रसाद जोशी।
अरुणिमाको आफ्नो एउटा इतिहास छ। यो अहिले 38औं वर्षमा हामी हाम्रो शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छौँ। एउटा शैक्षिक इतिहास बोकेको संस्था हो। अर्को कुरा भनेको अरुणिमाले जुन खालको एजुकेसनल इन्फ्रास्ट्रक्चर दिनुपर्ने हो अथवा शैक्षिक पूर्वाधारमा हामी एकदमै व्यवस्थित रूपमा अगाडि बढेका छौँ। जस्तो विद्यार्थीहरूको सिकाइको लागि आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू, जस्तो हामीले अत्याधुनिक खालका ल्याबहरूको व्यवस्थापन गरेका छौँ। त्यस्तै गरी लाइब्रेरीहरू छ हामीसँग। त्यस्तै गरी जस्तो कक्षा कोठाहरू पनि एकदम ठुला ठुला र एकदमै वेल भेन्टिलेटेड त्यस्ता कक्षा कोठाहरू हामीले उपलब्ध गराएका छौँ। र अर्को अहिलेको यो समयमा जुन हामीले चाहिँ प्रविधिसँग अब शिक्षालाई छुटाउन सकिने स्थिति छैन र प्रविधि मैत्री भएर जानको लागि हामीले हाम्रो प्रविधिलाई पनि चुस्त दुरुस्त बनाएका छौँ र हामी प्रविधि मैत्री तरिकाबाट हाम्रा कक्षा कोठाहरूमा र इभन कक्षा कोठा बाहिर पनि हामी अध्ययन अध्यापन गराउन सक्ने स्थितिमा छौँ अथवा हामीले त्यो वातावरण पनि बनाइसकेका छौँ। त्यसै गरी हामीसँग जस्तो यो विद्यार्थीहरूको खेलकुदका लागि प्रशस्त खुल्ला ग्राउन्ड पनि छ, खेल मैदान छ हामीसँग। त्यस्तै गरी विद्यार्थीका रुचि अनुसार, आवश्यकता अनुसार हामीले विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू पनि आयोजना गरेका हुन्छौँ र हाम्रा विद्यार्थीहरू राष्ट्रिय स्तरमा पनि, राष्ट्रिय र त्यस्तै कुनै अन्तर्राष्ट्रिय स्तरमा पनि भाग लिएर एकदम राम्रो स्थान हासिल गर्न सफल भएका छन्। र समग्रमा भन्नुपर्दाखेरि अरुणिमाको यो शैक्षिक इतिहास र शैक्षिक गतिविधि र यो अरुणिमाको जुन एउटा यो शैक्षिक उपलब्धि छ, यी सबै कुराले गर्दा अरुणिमा हाम्रा भाइ बहिनीहरू अथवा विद्यार्थीहरूको लागि एउटा राम्रो अध्ययनको लागि गन्तव्य हुन सक्छ।
अरुणिमा माध्यमिक विद्यालयमा विद्यार्थीहरूले आफूले रोजेको विषय पढ्न पाउनेछन्।
जस्तो विषयहरू भनेको विद्यार्थीहरूले विज्ञानसँग सम्बन्धित विषय छान्न सके, व्यवस्थापनसँग, त्यस्तै गरी अब कानुनका भए, शिक्षाका भए, मानविकी, धेरै विषयहरू छान्न सक्ने अवस्था त्यहाँ हुन्छ र विषयहरू छनौटमा विद्यार्थीहरू एकदम स्वतन्त्र पनि छन् र त्यहाँ धेरै खालका विषयहरू पनि छन् र आफ्नो रुचि अनुसार र क्षमता अनुसार विद्यार्थीहरूले विभिन्न खालका विषयहरू छान्न सक्ने हुन्छन्। जस्तो अब अहिले यो प्रविधि मैत्री समयमा उनीहरूले जस्तो कम्प्युटर जस्ता विषयहरू छान्न सक्छन्। त्यस्तै गरी अब अलिकति बढी अब हामीले चाहिँ अलिकति यो सिपसँग सम्बन्धित भएर हेर्ने हुँदा जस्तो अब होटल म्यानेजमेन्ट जस्ता विषयहरू छान्न सक्छन्। भन्दाखेरि त्यहाँ धेरै खालका अप्सनहरू हुन्छन् र विद्यार्थीहरूले आफ्नो करियरलाई कता लाने हो त्यो अनुसार धेरै खालका विषयहरूमा उनीहरू जान सक्छन्। तर मुख्य कुरा के सोच्नु पर्यो भने विद्यार्थीहरूले अहिले जुन विषय छान्ने हो त्यो विषय भनेको उनीहरूको एउटा भविष्यको लागि अथवा उनीहरूले भोलि गएर कुन क्षेत्रमा लाग्ने त्यसलाई छनौट गरेर विषय छानेर जाँदाखेरि वास्तवमा उनीहरूको भविष्य पनि सुनौलो हुन्छ। भनेको कक्षा 10 अथवा एसईई उत्तीर्णपछि काउन्सिलिङको ठुलो भूमिका रहन्छ र हामी के भन्छौँ भन्दाखेरि काउन्सिलिङको लागि विद्यार्थी भाइ बहिनीहरूले आफ्ना आमा बुबा, आफ्ना शिक्षकहरू, आफ्ना अग्रजहरू सबैसँग एक किसिमले आफ्नो काउन्सिलिङमा रहनुपर्छ र हामीले विद्यालयमा पनि विद्यार्थीहरूलाई सही मार्ग निर्देशनको लागि विषयगत रूपमा हामीले काउन्सिलरहरू राखेका हुन्छौँ। विभिन्न विषयका शिक्षकहरूले, प्राध्यापकहरूले उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ र यो काउन्सिलिङ सेवा हामीले निरन्तर रूपमा प्रदान गरेका हुन्छौँ। अथवा भर्ना अगाडिको कुरा होस् अथवा भर्नापछि पनि हामीले विद्यार्थीहरूलाई काउन्सिलिङको सुविधा उपलब्ध गराएका हुन्छौँ र अहिले पनि हामी चुस्त दुरुस्त किसिमबाट विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेका छौँ।
त्यसो त समयको माग अनुसार अरुणिमा माध्यमिक विद्यालयमा स्रोत सम्पन्न अत्याधुनिक प्रयोगशालाहरूको सुविधा रहेको छ।
अरुणिमा माध्यमिक विद्यालयमा एकहोरो पढाइलाई मात्र ध्यान नदिई अतिरिक्त क्रियाकलापलाई पनि ध्यान दिएर अध्ययन गराइन्छ।
उद्देश्य भनेको हामीले सर्वाङ्गीण विकासमा जोड दिन्छौँ अथवा education for total personality development भन्ने हाम्रो आदर्श वाक्य छ, हाम्रो फिलोसोफी नै यही हो। त्यसले गर्दाखेरि हामीले विद्यार्थीहरूको मानसिक, शारीरिक, संवेगात्मक, सामाजिक विभिन्न पक्षहरूलाई समेट्नुपर्छ र ती सबैलाई समेट्ने गरी हाम्रा शैक्षिक कार्यक्रमहरू अगाडि बढेका हुन्छन्। जस्तो अब विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापसँग सम्बन्धित भएर हामीले विभिन्न खेलकुदका कुराहरू जस्तो बास्केटबल, भलिबल, फुटबल, क्रिकेट लगायत विभिन्न खेलकुदका कार्यक्रमहरू आयोजना गरेका हुन्छौँ। त्यस्तै गरेर हामीले विद्यालयहरू बीच हुने विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा पनि विद्यार्थीहरूलाई सहभागी गराएका हुन्छौँ र कतिपय जस्तो योगासँग सम्बन्धित कार्यक्रमहरू हुन्छन्, त्यस्तै गरी साहित्यिक कार्यक्रमहरू भयो, विभिन्न खालका जस्तो हामीसँग चाहिँ इभन यो अन्तर्राष्ट्रिय स्तरबाट हुने केही कार्यक्रमहरू पनि हुन्छन् र तिनीहरूमा पनि हामीले हाम्रा विद्यार्थीहरूलाई सहभागी गरेका हुन्छौँ। र हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूको अहिले अथवा आजका विद्यार्थीहरूले समग्र रूपमा आफ्नो विकासमा उनीहरू लाग्नुपर्छ र विद्यालयले पनि त्यो खालको वातावरण दिनुपर्छ र त्यसमा हामी अग्रसर भएका छौँ।
अरुणिमा शैक्षिक प्रतिष्ठान अन्तर्गत विभिन्न तहमा अध्ययन गरी देश विदेश छरिएर उच्च ओहदामा कार्यरत रहेका हजारौं विद्यार्थीहरूको लोभ लाग्दो करियरले पनि अरुणिमा शैक्षिक प्रतिष्ठान अध्ययनको लागि रोजाइ बनेको कार्यक्रम संयोजक जोशी बताउनुहुन्छ।
जस्तो हाम्रा विद्यार्थीहरू विभिन्न ठाउँहरूमा जस्तो राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा र कति विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ विभिन्न जस्तो यहाँबाट शिक्षा लिएर गएका र अरू त्योभन्दा माथिल्लो स्तरका शिक्षा हासिल गरिसकेर उनीहरू विभिन्न जस्तो नेसनल, इन्टरनेसनल लेभलका सङ्घ संस्थाहरूमा काम गर्दैछन् भने कोही आफै आफ्नै खालका त्यो एन्टरप्रेनरसिप अथवा स्व उद्यमी भएर पनि काम गरिराखेका छन्। र जस्तो हाम्रा विद्यार्थीहरू धेरै क्षेत्रमा छन्। अहिले हामीलाई चाहिँ एउटा गर्व लाग्ने कुरा भनेको समाजका जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा राम्रो उदाहरणीय काम गरिरहेका छन् र समाज परिवर्तनका लागि काम गरेका छन्। त्यस्तै गरी कतिपयले विभिन्न रोजगारी सिर्जना गरेर पनि अगाडि बढिरहेका छन् र कतिपयले विभिन्न जस्तो भन्नुहोस् वित्तीय क्षेत्रमा काम गरेका छन्, विभिन्न सङ्घ संस्थामा काम गरिरहेका छन्। र यो भनेको हामी के ठान्दछौँ भने अरुणिमाले जुन शिक्षा दियो, हुन त अरुणिमाले एक लेभलको शिक्षा दिन्छ, त्योभन्दा माथिल्लो लेभलको भनेको त हामीले त यो फाउन्डेसन बनाएका हुन्छौँ र त्यो फाउन्डेसनबाट उठेर हाम्रा विद्यार्थी भाइ बहिनीहरू धेरै ठाउँमा पुगेका छन् र उनीहरूले राम्रो राम्रो अथवा धेरै राम्रो कामहरू गरिरहेका छन्।
विद्यार्थीहरूको व्यक्तित्व विकासको लागि किताबी ज्ञान मात्र नभई बाह्य ज्ञानको बारेमा पनि अरुणिमा माध्यमिक विद्यालयले ध्यान दिने गर्दछ।
हामीले गर्ल्स बोइज एउटै क्लासरुममा हामीले म्यानेज गरेका हुन्छौँ र हाम्रो उद्देश्य भनेको यो समाजलाई जस्तो कसरी अगाडि बढाउने अथवा उनीहरूमा सामाजिक सिपहरू कसरी विकास गर्ने, यो पक्ष सबैको लागि महत्त्वपूर्ण हुन्छ। र धेरै ठाउँमा हामीले हेर्ने हो भने यो को-एजुकेसनको विकल्प हामीले पाएका नै हुँदैनौँ। तर यहाँले उठाए जस्तै जस्तो शैक्षिक संस्थाहरूमा पनि केही यो हेरेसमेन्टका कुराहरू, बुलिङका कुराहरू आएका छन् र यी कुराहरूलाई हामीले समाधान गर्ने क्रममा अथवा यस्ता कुरालाई चाहिँ रोक्नको लागि जस्तो नियमित रूपमा हामी काउन्सिलिङका प्रोग्रामहरू सञ्चालन गर्छौँ, विभिन्न काउन्सिलरहरू ल्याउँछौँ। त्यस्तै गरी हाम्रा चाहिँ यो जस्तो लेभल प्रमुखहरू हुनुहुन्छ, उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ र हामीले दुवै तहतिर जस्तो शिक्षक कर्मचारी सँगसँगै हाम्रा विद्यार्थीहरू सबैलाई यस्ता कुराहरूमा सचेत गराएका हुन्छौँ र नियमित काउन्सिलिङले गर्दाखेरि हाम्रो संरचनामा अथवा हाम्रो सिस्टममा यस्ता खालका समस्याहरू देखेका छैनन् र यसमा हामी पनि धेरै नै सतर्क रहेका छौँ। हामी जस्तो कुनै पनि विद्यार्थीलाई भनौँ, कुनै पनि स्तरको मान्छेलाई हामीले के कुरा दिन सक्नुपर्छ भने उसको जीवनमा के के कुरा चाहिँ आइलाग्न सक्छन् र त्यस्ता समस्याहरू अथवा जीवनमा सिक्नुपर्ने सिपहरू के के हुन्, यी सबै कुराहरू चाहिँ हामीले सिकाएर जानुपर्छ।
अरुणिमा माध्यमिक विद्यालय अभिभावकले आफ्नो छोराछोरीको लागि देखेको सुनौलो भविष्यको लागि र परिपक्वतातर्फ लम्कदै गरेको आफ्नो करियर निर्माणको लागि एसईई उत्तीर्ण गरेर कक्षा 11 मा अध्ययन गर्न आउनेहरूको लागि सदैव भविष्य उज्जवल रहेको कार्यक्रम संयोजक केशव प्रसाद जोशी बताउनुहुन्छ।
अरुणिमाले दिने शिक्षाको सम्बन्धमा भन्नुपर्दाखेरि हामी एउटा सैद्धान्तिक तरिकाबाट र अर्को व्यावहारिक अथवा यो प्रयोगात्मक तरिका, सैद्धान्तिक र प्रयोगात्मक दुवै तरिकाबाट हामीले हाम्रा शैक्षिक कार्यक्रमहरूलाई अगाडि बढाएका हुन्छौँ। त्यसले गर्दाखेरि जस्तो हामीले विगतदेखि नै धेरै वर्ष अगाडिदेखि नै हामीले यो प्रयोगात्मक पक्षलाई पनि अगाडि बढाएका छौँ। जस्तो हामीलाई थाहा छ, हामीले यदि सैद्धान्तिक रूपमा मात्रै ज्ञान दिने हो भने कुनै पनि विद्यार्थीले जस्तो भोलि गएर समाजमा गर्नुपर्ने काम गर्न नसक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी बढीभन्दा बढी यो प्रयोगात्मक शिक्षामा जोड दिन्छौँ।
शैक्षिक गुणस्तर र सुनौलो भविष्य निर्माणको लागि सबैको रोजाई अरुणिमा शैक्षिक प्रतिष्ठान सदैव विद्यार्थीको भविष्य उज्जवल बनाउन निरन्तर अगाडि बढिरहेको छ।